दुर्गा प्रसाई भनेको कस्तो मान्छे हो भन्दाखेरि जनता कतापट्टि ढल्किरहेको छ त्यसले ट्याक्क बुझ्छ, त्यसपछि त्यसको पक्षमा बोल्दै हिँड्छ क्या दुर्गा प्रसाई भनेको होइन। दुर्गा प्रसाईको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ पहिला काङ्ग्रेस थियो, ऊ काङ्ग्रेसमा उसको स्वार्थ पुरा भएन अनि माओवादी भन्यो क्या, अनि माओवादीमा नि उसको स्वार्थ पुरा भएन, फेरि एमाले भयो क्या। यस्तो खालको मान्छे हो क्या दुर्गा प्रसाई भनेको। त्यही दुर्गा प्रसाई एमाले छोडिसकेपछि बालेनको समर्थकमा मान्छेहरू यति धेरै थिए भन्ने उसले थाहा पाएपछि बालेनलाई सपोर्ट गर्दै हिँडेको दुर्गा प्रसाई हो क्या। सुकुम्बासी हटाउन खोजेको थियो नि त बालेनले त्यतिखेर, सुकुम्बासी हटाउनुपर्छ, यिनीहरू मारवाडीहरू हुन् भनेर बालेन शाहको पक्षमा थियो क्या। अनि अलि अस्ति भर्खरै राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा राजाको माहौलमा यति धेरै मान्छेहरू आउनुभयो नि होइन, त्यो देखेर फेरि ल राजालाई भनेर चाहिँ राजाको पक्षमा म राजा ल्याउँछु भनेर राजापट्टि ढल्कियो के यो। यस्तो मान्छे हो नि यो दुर्गा प्रसाई भन्ने। जेनजीहरूको आन्दोलनपछि बालेन शाहलाई अलिकति मान्छेहरूले चाहिँ किन निस्किएन बालेन शाह भन्ने प्रश्न गरेको छ, मान्छेहरू त्यतापट्टि उस भएको छ। ठ्याक्कै त्यो समातेर सुकुम्बासीमा गएर चाहिँ ल बालेनलाई हान्नुपर्छ, बालेनलाई कुट्नुपर्छ, बालेनको घर जलाउनुपर्छ भन्ने जस्ता अराजक अभिव्यक्तिहरू दिँदै हिँडेको छ क्या। यस्तो मान्छेको पछाडि लाग्नु भनेको साथीहरू तपाईँहरूको भविष्य अन्धकार बनाउनु हो क्या। अब बेलैमा बुझ्न जरुरी छ है त।